के को तरकारी हो नि?
घरको खाना सिस्नो हो क्या।
वाउ, सिस्नो मकैको भात है, मिक्स जमिनीमा
यस्तै गर्ने। वा अदुवा
कत्रो अदुवा फल्छ भने त्यही।
मलाई थाहा छैन। ल थाहा त बुढी, सुन हो क्या सुन, जे भने ल तिमीले के ल।
ए के हो?
यो त सर्ट राख्नु न त।
ए कान्छाले फेरि यसरी पुरै आँटमा बसेर यति ठुल्ठुलो मुढा राख्नुपर्छ है यसरी। कसरी यसलाई गोलो बनाउने? हाई एभ्रिवान, नमस्ते जोरले, स्वागत छ हजुर भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज कहाँ जान आएको भन्नुहुन्छ भने हामी घाँस काट्न जान लागेको है कान्छा। अनि के कस्तो हुने रहेछ सबै भिडियोमा राख्ने छ। अनि त्यसको लागि हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला। अब म चाहिँ आजकल गाउँघरतिर छु। अब हजुरहरूले होइन यता सिन देखेर पनि थाहा पाइसक्नुभयो होला कहाँ छ भूमिका भन्नुहुन्छ होला। अनि गाउँघरतिर छु। गाउँमा आएको बेलामा चाहिँ घाँस काट्न जानु पऱ्यो नि त। अनि गाई बाख्रालाई दिने घाँस। अनि यता छ मेरो खुर्पिटो हेर्ने, खुर्पा खुर्पिटो। गाउँले पारा यस्तै छ। ओ कान्छा, के खानुभएको र तपाईँले?
मकै
खै देखाउनु त हातमा। ए मकै खानुभएको। यता कान्छी देउरानी फेरि लजाइछिन्। कान्छी, ए कान्छीको त कपाल नि लामो छ, त्यही माथि लच्छा बाँधेछिन् होइन।
हजुर। छैन कपाल लामो त।
यता मेरो बुढो फेरि खै तपाईँको नाम ल खै? हाँ मैले लिएको।
त्यहाँ छ। ल गुड मर्निङ सबैलाई, नमस्ते जोरले। हामी चाहिँ गाउँतिर छौँ है, भोट हाल्न आएको। भोट
भोट केमा दिने हो
दिने हो, दिने हो, जेमा भाइ हाल्ने हो।
है? जसले विकास गर्छ त्यसलाई दिने हो। उता फुपूले फेरि घन्टीमा दिने हो भन्नुभयो। ए फुपू, तपाईँले घन्टीमा दिने हो? अँ ए ल ल ल, जसलाई दिए नि, जसले विकास गर्छ त्यसलाई दिने हो क्या होइन? अब हेर्नु कति राम्रो राम्रो बाख्रा हेर्नु यता समेट फुपू। ए ल, हामी चाहिँ घाँस काट्न जानु लागेको साथीहरू। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। हेर्नु सुन्तलाई मजाले फुले है साथीहरू। सुन्तलाको घारी छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब गाउँघरतिर त हेर्नु खाजा के हुन्छ र है। अब यो भोक लागेको भएर बिहान बिहानै मकै चपाउँदै हिँडेको छु। सबैजनाको खाजा यही हो मकै। मिठो छ तर एकदम टेस्टी टेस्टी।
खै मकै
एउटा छोरी पनि मकै माग्नु भएको, खान मन लाग्यो।
खाजा यही हो नि त साथीहरू, मकै।
मिठो छ है। छ त यति ठुलो रुखमा चढ्न लाउनु भएको हेर्नु। आमामा, कसैले यहाँ कान्छाले नि अरूले सबैले नसकेर राखेको ठाउँमा चढ्न लगायो कि। बिस्तारै चढ्नु है बुढा। युवराज सर भन्दाखेरि अरूहरूले के के उरा सर उरा सर भन्छ, तर मलाई फेरि त्यो बानी भइसक्यो कि
चक्कर पो लाग्छ यार।
हो। त्यसै नचढ्नु के, डर लाग्यो यार मलाई त तल बसेर नि। हेमो म त यतिमा पनि चढ्न सक्दिनँ, किन मलाई त रिङ्गटा लगाइहाल्छ गाइजहरू। ए युवराज सर चाहिँ चढ्नु भएको कति गाह्रो छ कि त्यस्तो बुटमा जानु भएको। म यहाँ बसेर पनि सिरिङ सिरिङ भएर बसेको छैन, यति ठुलो छ कि बुट।
झर्छु म त, सक्दैन।
भयो के भयो, नजानु।
खुट्टा थरथर काम्यो।
अनि कहाँ भइहाल्छ त्यहाँ केही छैन समाउने कुरा। अनि होइन साथीहरू, अब त्यहाँ यति ठुलो रुखमा कसरी चढ्ने है, त्यो त मिलेन कि बिचरा सकेन ल, झर्नु झर्नु भयो।
सक्दैन। काम्यो यार।
मैले भन्थेँ नि झर्नु झर्नु भन्थ्यो नि। कान्छाले यहाँ घाँस झारिसक्नु भएको, जलमा घाँस मिक्स गरेर लाने भनेको यो नसकेर यो छोड्ने भयो सधैँलाई। अब
माथि।
गाइसहरू हेर्नु 11 बज्न लागिसकेको छ अहिले। के भयो, भोक लाग्यो? भोक लाग्यो रिसाउनु भएको युवराज सर चाहिँ यता टन्नै यहाँ घाँस बल्ल बल्ल अब भारी पुग्यो।
भोक लाग्यो, भोक लाग्यो।
हाम्रो भारी चाहिँ माथि नै छ, घाँस चाहिँ यता माथि काटेको, अहिले फेरि तल आएर यति ठुलो रुखबाट झर्नु भयो घाँस।
उही
शिवराज सरले यति ठुल्ठुलो मुठा, यो घाँस फेरि यति गरम हुन्छ गाइजहरू। हामी घर जाने साथीहरू, ए बिस्तारै हिँड है, अब भारी मिलाएर जाने। यति गरम हुन्छ साथीहरू यो घाँस, सक्दै सक्दैन बोक्ने, एउटै मुठा ए भनेर बोक्नु। है साथीहरू अब भारी मिलाइसक्यो। कान्छी सक्छौ? सक्दैन भने कान्छाले बोक्छ क्या है कान्छा? सक्दैन भने एक मुठा निकालेर देऊ, चार मुठा बोक्छ कान्छाले। बुढीलाई माया गर्नु पऱ्यो नि त कान्छा, भर्खरै नयाँ नयाँ बे भए अनि यसरी ठुल्ठुलो भारी बोकाउनु भयो त। ल यो सर र आयो के अरे यता कान्छाले चाहिँ 3 मुठा, कान्छीले पनि 3 मुठा, मेरो 2 मुठा भयो है गाइजहरू। ए उठाउ त कान्छी मलाई, यहीँ सुत्छु क्या म है। नगारेकामा पुग्दैन खाना, साँझ र बिहान भनेको यही हो गाइजहरू।
ल ल
यो टेकेर हिँड्ने हो। हाई से हाई से लामो लामो भयो क्या हो। ल गाइजहरू ल अब तपाईँहरूको पालो।
ल हामी त गएको, बाई।
बोकन्छ
म त सक्दिनँ
धकालिदिने हो कान्छा कि जाने मन छैन?
जानै मन छैन हौ, यतै बस्ने भनेको।
हो
म त लामो कति धेरै देख्यो है
अब युवराज सरको पालो सकिन्छ है। से हेत्तेरिका भारी देख्दै आत्तिएर अत्यस लागिसक्यो मलाई त, यति ठुल्ठुलो भारी। आमामामा।
लामो भएछ।
ल अनि हामी चाहिँ अब घरतर्फ जाँदैछौँ है साथीहरू, उकालोमा भारी बोकेर जानुपर्छ अब। साथीहरू बल्ल आइपुग्यो यहाँ। ए हाम्रो गाईहरू यही हो। उफ सकेन, पसिनै पसिना भयो है। अनि एक्लो ज्यान त हिँड्न गाह्रो हुन्छ, झन् भारी बोकेर त झन् कहाँ सकस ढल्ला जस्तै भयो यहाँ, टाउको दुखेर आयो। अब चाहिँ खाना पकाएर खाने हो। अब यति 10:30 बजिसक्यो। ल है साथीहरू, यो चाहिँ सिस्नुको तरकारी।
पाँच त बोल्ने आच्या आची।
हेर्नु त गाइजहरू, यो के हो?
महको चक्का
महको चक्का।
खाने हो गाइज।
मोमो खाने हो। ए फुपूले यता फुपूले ल्याइदिनु भएको।
गाउँघरको अर्ग्यानिक औषधि पनि हुन्छ यो चाहिँ। ठुलो मामीले, ए सानो मामीले ल्याइदिएको
ओ मार्छ नै के म ह भने टोकुलो चिसो
मह।
माले ओ
वाउ
यो चाहिँ ढाड दुखेको, कम्मर दुखेको, हाड गाँठागुँठी सबै मर्केको चर्केको सबैको औषधि हुन्छ साथीहरू।
एउटा त भित्रै घुसिए छैन, एउटा त भित्र घुसिएछ।
यम्मी यम्मी।
कति गुलियो।
एउटा हेर्नु त्यस्तो भइसक्यो।
आहा, मह यस्तो प्योर लोकल अर्ग्यानिक मह हो नि त यो चाहिँ गाउँघरको।
मम्मी यहाँ तल हेर्नु, तल हेर्नु न।
खै म पनि खानु पऱ्यो ल त
बा म भिजकमा चाहिँ चलाइला र हाम्रो
ले चुप के
बिचरा।
म तल राख्दैछु।
अहिले 15 दर डङ्किन ले माबि इने माबिया 15 दर डङ्किन क्या चा सुन दर डङ्
कुडी कुडी नल्याएर
छ आ दर ले
मम्मी यो त भित्र घुसियो।
धेरै मलाई।
8 डजनले पुऱ्यो।
मम्मी पनि खान्छु।
छिन सन्न दर न 5 दर डङ्किले माबिया छन् सबै
खाऊ बेबी खाऊ। युवराज सर र यता सासु मम्मी।
ए हामी त खाना है, खाना खाए है साथीहरू। ए गाउँघरको खाना सिस्नो हो क्या।
के को तरकारी हो नि? वाउ, सिस्नो मकैको भात है, मिक्स जाबिनीमा।
आता तिन खा अँ
बा यम्मी यम्मी।
हरियो खोर्सानी पनि हो।
आमा छोरी मिलेर, आमा छोरा मिलेर अर्ग्यानिक तरकारी खानुभएको छ।
यो मेरो कुन्टोलाई गम गम खाएको
जामिनु बेसरी। युवराज सर ह्याप्पी हुनुभयो?
एकदम खुसी छु।
ल हेर्नु साथीहरू, हेर्दै खाउँ खाउँ लाग्छ त नि। म त धेरै भिडियो बनाउँदिनँ है, फेरि अहिले मलाई पनि खान मन लाग्छ अरे। ल हुन्छ। ल गाइस हेर्नु मेरो यो खाना, यहाँ गुन्द्रुक, आलु, केरो, राजमा अनि यो मुलाको अचार, यता छ सिस्नो। अब चाहिँ आउच तातो तातो भएर पोल्यो। अब खाएँ ल साथीहरू। मिठो। ल है साथीहरू, अब हामी चाहिँ खाना खाएर अब उता कान्छीले चाहिँ डोको बोकेर हिँड्छिन्। कहाँ जाने हो कान्छी भन त? हामी अदुवा खन्न जान लागेको। अब बारीमा आजकल चाहिँ गाउँघरतिर के काम छ भन्नुहुन्छ भने अदुवा खाने, अनि त्यसपछि अदुवालाई पोलेर सोठी बनाउने अनि बेच्ने। आजकल चाहिँ अदुवा खाने धमाधम बिजी छ है सबै यता गाउँघरको मान्छेहरू साथीहरू।
अदुवा त त्यहाँ छ। अदुवा भात खाने गएको हामीहरू। आयो हामीहरू त्यसमा अदुवा भात खाने गएको। अदुवाको बारीमा।
मैले चाहिँ कुटो लिएको छु अहिले अदुवा खन्नको लागि।
मामा आयो खायो अरे।
अब हामी बारीतिर जाँदैछौँ। अब फेरि त्यहीँ गएर देखाउने छ, हाम्रो भिडियोसँगै बसेर हेर्नु होला है त साथीहरू। फाइनली गाइज हामी चाहिँ बारीमा आइपुग्यो है। यहीँ हो हामीले अदुवा खन्ने। यता कान्छी छिन्, यता युवराज सर, मेरो छोरा, म भएर हो मजाले अदुवा खन्ने हो। बेसार अदुवा हजुर त्यहीँबाटै हो।
त्यतै बस, त्यतै माथि बस, तल यताबाट
यो कुकुर हाम्रो पछि पछि आयो है हिजो है। दरबार डाँडाको चिनो यही हो।
आमेनको साथीहरू।
होइन। यता के लगाएको त नि मम्मीले? यता केही पनि छैन त अदुवा त।
उता छ अदुवा।
यता
छ त छैन केही पनि।
इलायची ल्याउनु नि, इलायची।
ओए
ल है साथीहरू, अब हामी चाहिँ अदुवा बारीमा आइपुग्यौँ। अब अदुवा खान लाग्यो है। आहा, अदुवा अदुवा सँगसँगै यो बेसार पनि लगाइन्छ कि बेसार।
उता हेर्नु न।
अब हामी चाहिँ मेरो छोरा पनि आएको छौँ। यस्तै गर्ने। वा अदुवा त अब हामी चाहिँ है साथीहरू
ए
गम गरेर हे अदुवा बेच्ने पैसा कमाउने। अब ल यी कुडा कुडा भाँच्यो त।
दुःख गरे नेपालमै छ है बिपी पैसा।
छ
हेर्नु भेट्यो।
जहाँ गरे दुःख गर्नुपर्छ साथीहरू, के गर्ने।
त्यसले त माथि माथि के।
ए आफ्नै जमिनमा, आफ्नै नेपालमा माटोमा यसरी पैसा फलाउनु पर्छ है, अर्कोको देशमा पसिना बगाउनुभन्दा।
आइसा ऊ यहाँ छ कि छैन?
त्यही भन्छ है। तर के गर्ने साथीहरू, यस्तै छ हालात।
म यहाँ खनिराखेको यहाँ छ कि छैन?
ल साथीहरू यति धेरै खनिसकेँ मैले। युवराज सरको र कान्छीको उता छ, मेरो मात्र यति धेरै खनिसकेको छु मैले। हेर्नु स्या स्या मेरो छोराले, ल आमा छोराले यति खनिसक्यो।
होइन, मैले गर्छ।
हेर्नु है एउटा बुटमा कत्रो अदुवा फल्छ भने त्यही त्यो ठुल्ठुलो फल्छ। के गर्ने गाइजहरू, जति काम गरे पनि दुब्लाउँदैन फेरि म धेरै। यस्तो पखेर बारीमा त अलिक सजिलो हुन्छ के अदुवा निकाल्न पनि।
यस्तो काम गरेर नि मम्मी। हो नै हो। मेरो खा गयो थियो खानेकुरा यहाँ।
सुन निस्किन्छ यहाँबाट बि, यस्तो यस्तो पहेँलो पहेँलो सुन निस्किन्छ है। यता अब
सुन।
साथीहरू मैले चाहिँ सुन भेट्यो, अब मेरो बुढीलाई गिफ्ट दिने। मेरो बुढी कति खुसी छ है, खुसी हुन्छ है मलाई थाहा छैन। ल हात थाप त बुढी, हात थाप न छिटो।
ए के हो भन्नुहोस् न, किरा हो मलाई थाहा छ।
कहाँको किरा हुने र, छिटो
हो किरा?
किरा हो भने हेर्नु है,
जे भने थाप न ल।
किरा हो के भन्नु फेरि?
सुन हो क्या सुन, जे भने ल तिमीले के ल
किरा हो।
साँच्चै हो र?
के होला भन,
होइन सुन होइन।
किरै हो के?
छिटो थाप ल छिटो।
किरा हो के? किरा हो भने के गर्ने भने तपाईँलाई?
के पनि नगर्ने, के पनि नगर्ने,
किरा हो भने के गर्ने?
के किरा भ्याएर मनपर्छ भनेदेखि
किरा हो भने हेर्नु मैले तपाईँकै मुखमा हानिदिन्छु।
त्यो मेरो विश्वास होइन। तिमी डराउँछ कि डराउँदैन भन? डराउँछ?
डराउने भने किरै हो के बिबी?
ल छिटो प्लिज ल।
यो त सर्ट राख्नु न त।
के हो र यो बिबी त? ए यति ठुलो किरा ल्याएर दिन्छ यार, त्यो सुन हो उहाँले हानिदिन्छ हेर्नु है अहिले। अरे हो, डराउँदैन हामी यति ठुलो किरालाई। ए झुसी किरा हो के?
अब
तेरिका लगाइहाल्छ नि त्यस्तो किरा देखेर त।
डर लाग्यो
मान्छे यहाँ मर्नुलाई बाँधो भएको छ, यति धेरै खनेर यहाँ काम गरेर थकाइ लाग्छ,
झन् आफ्नो बुढीलाई भनेर दिएको त झन्।
बाबु अलि माथि जाऊ।
यहाँ पनि त्यस्तो देखाउनुहुन्छ फेरि।
ल है अब चाहिँ हामीले भ्याउन लाग्यो साथीहरू है, धेरै छैन अब। बाबु के भयो?
हातमा फोहोर निस्किन लागिसकेछ। हेर्नु गाइज, मेरो हात कस्तो भयो भने यति चराएको छ। अब यहाँ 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 तिन ठाउँमा फोहोर निस्केला जस्तो छ, यति हात चरा चरा
यो पनि ठेला निस्क्यो साथीहरू, ठेला निस्क्यो भाइ।
गाह्रो छ गाउँघरमा काम गरेर खानलाई।
भिडियो
फाइनली साथीहरू बल्ल अदुवा खनेर भ्यायो। यता पानी तिर्खा लगाएर कान्छीलाई, उता युवराज सर हामीलाई सबैलाई
यी सब ठेला निस्क्यो साथीहरू,
फोरै फोहोर हेर्नु, घर गएर हात धुँदाखेरि जाउँ, हात त कस्तो हुन्छ होइन।
ठेला ठेला
अब चाहिँ एकछिन खाजा खान्छौँ, अनि त्यो अदुवाको त्यो सबै यो जाराहरू फाल्नुपर्छ, अनि बल्ल लिएर जाने घर।
यो
फालेकै छ त, त्यही लिएर जाने।
अनि एउटा खाना पनि
यो पर्दैन। अब यो अदुवाको यसरी जरा फाल्ने अनि घरमा लगेर यसलाई पोलेर सोठी बनाउने हो होइन त युवराज सर?
हो। अदुवालाई सोठी बनाउने हो साथीहरू।
कान्छीले यता फाल्दैछु। एक डोको त्यो जारा फालेर पनि एक डोको बनाइसक्यो, अब फेरि अर्को डोकोमा भर्न लगाएको। अब यसलाई चाहिँ मजाले खनेर भ्याइसक्यो। अब यो जारा फालेर लानुपर्छ कि, नत्र यति जारासँग त पोल्न नि मिल्दैन, राम्रो सोठी बन्दैन। यसलाई मजाले पोलेर 1000 रुपियाँ धार्ने छ, टन्नै पैसा लिने भयो गाइज, मैले त भन्नु भएन। आँखामा के पसेछ कि। अब यो जारा भर्छु अनि घर लिएर जान्छु, अनि त्यो आँट, त्यो सोठी पोलेको आँट पनि देखाउँछु ल हजुरहरूलाई, भिडियोसँगै रहनु होला। अब एक एक डोको भयो। अब यहाँ मेरो यो डोको यता कान्छीको यता छ। अब चाहिँ हामी घरतिर जान लागेको। ल कान्छी यो समाउता क्यामेरा। अब चाहिँ हामी घरतिर जान्छौँ। यो खुर्पेतो त यहाँ नराख्ने होला, भारीमा राख्छु यता। आयो बाबा, भारी बोकेर उठ्न सक्छु त म?
Oh my God!
Ouch, कसरी उठ्नु? यो टेक्ने यसरी। आधा अन्तरै ल ल्यो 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 यता राख्नु।
मम्मी त्यो लट्ठी, मेरो लट्ठी खोइ? त्यो लट्ठी।
अब भ्यायो साथीहरू, अब हामी घरतिर जान्छौँ।
मम्मी त्यो लट्ठी खोइ र?
ल हिँड कान्छी, ल ल जाउँ।
लट्ठी मेरो।
अब चाहिँ भारी बोकेर अब उकालोमा चढ्नु पर्यो। यहाँ छ बाबु, यहाँ छ बाबु।
म आउँछु क्या दौडिन्छु।
ल हामी चाहिँ घरतिर जाँदैछौँ। अब
ल है फाइनल साथीहरू हामी चाहिँ घर आइपुगेँ अदुवा लिएर। अदुवा खानेर जरा झरेर हामी सफा गरेर हामी घरमा आइपुगेँ। अब अदुवा पोलेको ठाउँनिर आइपुगेँ। यताबाट आऊ बाबु। गाउँघरको काम यस्तै हो हजुर है, यस्तै छन् हाम्रो गाउँघरको काम।
आज भोलि फाइनल्ली अब हामी चाहिँ सोठी पोल्ने आँट भएकोनिर आइपुग्यौँ हामी। यहाँनिर चाहिँ सोठी पोलेको छ है साथीहरू, आँट। यो कता यता त राख्ने, यो चाहिँ हामी यता बिसाएर राख्ने हो। यसलाई चाहिँ गोठमा बिसाएर राख्ने हो। खै कता गयो हाम्रो मेरो कुटो?
सकेन, मलाई लाग्छ
सकेन रे। यहाँ हामीले अदुवा चाहिँ यहाँ जम्मा गरेको छौँ त्यहाँ। ए कान्छी चाहिँ आएर यहाँ बसिसक्नु भयो। ए कान्छी
ढल्ला जस्तो भयो।
बाफ्रे, म त पिँडालाई पनि लिएर आएको नि खाना खाना।
पसिनै पसिना भएछ तपाईँलाई है युवराज सर?
पसिनै पसिना भयो हजुर। पसिना नबगाएसम्म कहाँ खाना पाउँछ त नि। यसरी पसिना बगाएपछि हेल्दी पनि हुन्छ क्या, फेरि शरीर पनि हेल्दी हुन्छ
सकेन। ए कान्छाले फेरि यसरी पुरै आँटमा बसेर यहाँ यति ठुल्ठुलो मुढा राख्नुपर्छ है। यसरी कसरी यसलाई गोलो बनाउने?
ए यस्तो गरेर हो क्या हजुर, यस्तो हेरेर
त्यसरी
धेरै गाह्रो छ नि यस्तो ढोकामा बसेर अब पोल्दा।
धुवाले नि पोल्छ है।
ए उसले नि
पैसा कमाउन गाह्रो छ है कान्छा।
यसरी।
ए अब यसलाई मजाले छ नि साथीहरू, यो चाहिँ गोला, कोही सानो गोला कोही ठुलो छ। यो ठुल्ठुलो चाहिँ अलि पैसा धेरै पाउँछ, सानो चाहिँ पाउँदैन, यही हो। अब यसरी यो नयाँ हालेर राखेर चाहिँ यता चाहिँ यो यसरी बिस्तारै बिस्तारै सुक्दै गएपछि गोला सुकाएपछि बल्ल सोठी बन्छ। यति ठुल्ठुलो यहाँ मुढाहरू काटेर राखेको छ। त्यही हो साथीहरू, आज चाहिँ मैले बिहानमा घाँस काट्न गयो अनि आएर खाना खाएर फेरि यता अदुवा खान गयो। अनि यसरी त्यो अदुवा ल्याएर अब यसरी पोल्ने हो, अनि यसरी सोठी बनाउँछौँ। अनि हामीले चाहिँ यसरी बनाउँछौँ है। हजुरहरूको ठाउँतिर पनि कसरी बनाउनुहुन्छ त्यो पनि भन्नु होला। अनि गाह्रो छ है पैसा कमाउनको लागि,
हजुर। गाह्रो छ हो हजुर, गाह्रो छ। ए यो त नोकिया मोबाइलको रहेछ नि त यहाँ गाइड, युजर गाइड रे।
मेहनत धेरै पैसा थोरै है। अनि गाह्रो छ साथीहरू। अब त्यही हो।
जता गए पनि दुःख हो, गाह्रो हो हजुर। विदेशमा गए पनि त्यही हो, नेपालमा गए गरे पनि त्यही हो। बस नेपालको पैसा देखिन भनेर मात्र हो साथीहरू। नेपालमा पनि दुःख पसिना गऱ्यो भने नेपालमा पनि हुन्छ नि हुन त, तर नेपालको पैसाले केही पनि नहुँदो रहेछ साथीहरू।
त्यो भएर पैसा कमाउनको लागि विदेशै जानुपर्छ, भिजिट भिसामा। ए हो साथीहरू, त्यही हो आजको भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, बाई बाई।